साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्यानेडियन स्टडी सेन्टरले। यदि उच्च शिक्षा हासिल गर्नको लागि यहाँहरू क्यानाडा जान चाहनुहुन्छ भने क्यानेडियन स्टडी सेन्टर एकदमै भरपर्दो नाम हो। अब साइग्रेससँग मनका कथामा कथा यस प्रकार रहेको छ। नमस्ते साइग्रेसी, म चाहिँ हजुरको हरेक साइग्रेससँग मनका कथाको स्टोरी नछुटाइकन सुन्ने मान्छे। कति कथाहरूबाट के के कुरा सिक्न पाएको छु, कति कथा सुनेर रोएको पनि छु त कति कथा सुनेर हाँसेको पनि छु। जस सबै खाले इमोसन हजुरको आवाजमा सुन्दा केही न केही भने सिकेको छु अनि आनन्द भने भरपुर पाएको छु। हजुरको आवाजमा मेरो भोगाई सुन्न मन लागेकोले आँट गरेर मैले पनि खोल्न नसकेको कथा सबै सामु खोल्ने प्रयास गरेकी छु र विचार बनाउँदै यो कथा प्रस्तुत गरेकी छु। म मेरो नाम खोलाउन चाहदिनँ। मसँग मेरो सानो भोगाई छ। त्यो कन्फेसन भनौँ वा के, जुन रूपमा लिँदा पनि हुन्छ, तर मेरो भोगाई त्यस्तो भोगाई हो जसले टिनेजरहरूलाई केही न केही सिख अवश्य दिन्छ भन्ने मैले विश्वास लिएको छु। लकडाउनपछि स्कुल बल्ल बल्ल खुल्दै थियो। केही समय स्कुल खोले पनि फेरि कोरोनाको महामारी बढ्दै जान थाल्यो। म केटी भए पनि मेरो केटीभन्दा धेरै केटाहरू साथी हुने गर्थे अनि भर्खरै टिनेजले छोएको हामी 14-15 वर्षका केही साथीहरू। त्यही साथीहरूमध्ये एक साथीको फेसबुकबाट एउटा केटीसँग कुरा भएर लभ परेछ। उसले आएर हामीलाई सबै कुरा सुनाउँथ्यो। मलाई निकै खुसी लाग्थ्यो उसको त्यो लभ परेको सुनेर। कस्तो सानो उमेरमा यो सब कुराहरूको रमाइलो त लाग्ने नै भयो नि। सोधेँ, को हो त्यो केटी भन्न भनेर। लजायो। उसले नाम खुलाएन। धेरै पछि उसले नाम त खुलायो, तर त्यसको बारेमा हामीले धेरै चर्चा गरेनौँ। कुरा त्यसै सेलायो। स्कुल छुट्टी भएपछि घर फर्कियौँ अनि यसो मोबाइल स्क्रोल गर्दै हेर्दा फेसबुकबाट मलाई त्यही केटीले रिक्वेस्ट पठाएकै रहेछिन्। यसो प्रोफाइल हेर्दा त्यति बेला हर कोहीले पिनिन्ट्रेस्ट अनि गुगलमा सजिलै पाइने केटीको फोटोहरू, ती फोटोहरू डाउनलोड गर्दै राखिएको थियो। अनि त्यस बखत फेक आइडी बनाउने अनि प्र्याङ्क गर्ने चलन पनि निकै बढ्दै थियो। त्यस्तो वास्ता लागेको थिएन, तर यसो हेर्दा म्युचुअल फ्रेन्डहरूमा आँखा गयो। साथीहरू धेरै भएको कारणले उसको नाम हेरेर पक्कै उसको लभ परेको केटी त्यही हुनुपर्छ भनेर रिक्वेस्ट पनि एक्सेप्ट गरिहालेँ। उसको तर्फबाट मेसेज आइहाल्यो, हाई भन्दै। यताबाट मैले पनि हजुर भनेर जवाफ दिएँ। यसरी कुराकानी सुरु हुँदै जान थाल्यो। बोल्दै गयौँ अनि बिस्तारै बिस्तारै मनका कुराहरू खोल्दै गयौँ। कुरा साटिसके पछाडि मन पनि साटिँदो रहेछ। धेरै मिल्ने खाले साथी बन्न थालिन् उनी। बिस्तारै कुरै कुरामा एजको कुरा हुँदा हामी 14-15 वर्षको मात्र थियौँ। उनी भने 18 वर्षको रहेछिन्, कलेज पढेकी, होस्टेल बस्ने। मैले मेरो साथीलाई सोधेँ, तर उसलाई त्यो सोच राख्ने खाले जमातको मान्छे नै नपरेको कारणले केही परवाह थिएन। यो बेलामा प्रेमलाई उमेरले छेक्दैन वा केही कुराले छेक्दैन भन्ने लाग्थ्यो हामीलाई। प्रायः हामीले सुनिरहेको पनि केटीभन्दा केटा ठुलो उमेरको भनेर सुन्थ्यौँ, तर यो केसमा केटाभन्दा केटी ठुलो उमेरको थिए, त्यही पनि 3-3 वर्ष ठुलो। योभन्दा साह्रै दया लागेको थियो। फेरि उसँग कुरा गरेँ, यार यो अलि नमिला जस्तो लाग्दैन र? उसले सहजै भनिदियो, एज भनेको नम्बर मात्र हो यार। मैले पनि होला त नि भनी ठानेर कुरालाई सिरियसली लिइनँ। त्यो केटीसँग बोल्न थालेँ। म हरेक दिन स्कुल जान्थेँ र स्कुलबाट आएपछि उसँग दैनिक रूपमा कुराकानी गर्न थालेको थिएँ। म उसलाई दिनभरि के भयो सब कुरा सुनाउँथेँ, सेयर गर्ने गर्थेँ। उसले पनि सुनाउँथिन्, तर अचम्म जति कुरा सुनाए पनि उनी कहिले पनि भोइस मेसेजमा कुरा गर्दैनथिन् वा त कलमा नै। कहिलेकाहीँ त फोनमा कुरा गरौँ न बोलाउन भन्दा पनि वार्डेन छ, फोन चलाउन दिँदैन, लुकेर चलाएको फोन भनेर कुरा टार्ने गर्थिन्। अनि बेला बेलामा कतै कतै बा हामी जो सोचेर बोलिरहेका छौँ यो प्रोफाइल चलाउने ऊ हुँदै होइन, सायद अर्कै मान्छे पो कि भनेर शङ्का पनि लाग्थ्यो। तर अब बोल्थ्यौँ, फेरि विश्वास गर्न थालिहाल्थ्यौँ।
सानै थियौँ, सबै सोच्न सक्ने दिमाग कहाँ थियो र। बोल्न थालेको थियौँ, मिल्न थालेको थियौँ। निकै राम्रोसँग टेक्स्ट मेसेजमा कुराहरू हुन्थ्यो। हाम्रो निकै बेरसम्म एकअर्कासँग नबोलिकन दिनचर्या नचल्ने जस्तो भइसकेको थियो। यति धेरै क्लोज हामी भइसकेका थियौँ। मेरो साथीहरू उसको झगडा हुँदा मिलाइदिने पनि मै हुन्थेँ। सबै राम्रो थियो, राम्रै कुराकानी हुन्थ्यो। एक्कासी कोरोना फेरि वात्तै बढ्यो। फेरि लकडाउन सुरु भयो, स्कुलहरू बन्द भए। अब सबैजना घरबाटै अनलाइन क्लासमा पढ्न थाले। अनि त्यो केटीलाई पनि कोभिड लाग्यो। हामीलाई त्यही भनेर मेसेज गरिन्। हामी आत्तियौँ, सानै थियौँ, डराउनु त स्वाभाविकै थियो। उसलाई मेसेज गऱ्यौँ कि जसरी जहाँ छौ प्लिज केयर गरेर बसाइ, यो गर यो चाहिँ नगर भन्दै हामीले सम्झन खोज्यौँ। अनि अपडेट पनि के छ दिइराख है भन्यौँ। अनि ऊ छिट्टै रिकभर पनि भइन् र हस्टेलबाट घर फर्किने भनिन्। हामीबीच निकै कुरा हुन्थ्यो। हुन त साथीको गर्लफ्रेन्ड थिइन्, तर मेरो सबैभन्दा मिल्ने साथी जस्तो भइसकेको थिइन्। यद्यपि हामीले कहिले पनि फोनमा कुरा गरेका थिएनौँ। उसँग कुरा गर्ने सिलसिला चलिरहेको बेलामा एक दिन उनले अचानक मेसेज गरिन्, हेर न मेरो एक्सले मेसेज गरेर धम्की दिएको छ, मैले गरेर उसको जिन्दगी बिग्रियो अरे, अब मलाई पनि उसले घर न घाटको बनाइदिन्छु अरे। यति भन्दै उसबाट एउटा सेन्ट फोटो भन्ने नोटिफिकेसन आयो जहाँ स्क्रिनसट थियो। अनि मैले सोधेँ, के कस्तो खाले एक्स? उनले सुनाइन् पहिलाको लभ स्टोरीको बारेमा। भन्न थालिन्, मेरो घर सर्लाही हो अनि उसको विराटनगर। उसको मूल घरमा बुवा आमा काका बस्ने गर्नुहुन्थ्यो। चाडबाड मनाउन आइरहन्थ्यो। अनि बोलचाल भएर बिस्तारै लभ पर्न लाग्यो। यसकै कारणले मेरो घर सर्लाही छोडेर विराटनगरसम्म यतै बस्छु, उसैको छेउछाउ हुन्छु भनेर त्यतै पढ्न आयो। तर पछि ऊ टक्सिक हुँदै जान थाल्यो र मैले छोड्न पर्यो। यति सुनाइन्। अनि म दङ्ग परेँ। सानै जो थिएँ के बुझ्नु के नबुझ्नु भयो, कस्तो कुराहरू टक्सिक हो के के हो त्यो मैले बुझिसकेकै थिइनँ। तर यति चाहिँ बुझेँ, म त्यो साथीलाई एकदम धेरै मन पराउने भइसकेको थिएँ। मित्रताको रूपमा एकदम माया लाग्ने भइसकेको थियो। त्यसरी कोही केटाले उसलाई धम्की दिएको सुन्दा पनि रिस उठेर आयो। अनि मैले उसलाई अब सकिएको कुरा सकियो, कस्तो जबरजस्ती धम्की दिएर पनि हुन्छ, त्यो केटालाई मसँग बोल्न लगाउन अनि म कुरा गर्छु। तर यति भन्दा उसको जवाफ थियो, उसले मलाई निकै टर्चर गर्छ, फेरि अनेक कुराहरू भनिरहन्छ। उनले यति सुनाएपछि म त्यसै पनि स्वभावले अलिकति छुच्ची खाले थिएँ। आफैले आफूलाई डन जस्तो सम्झिन्थेँ, झगडा गर्न रेडी भएर बस्थेँ। त्यो रात यत्तिकै बित्यो। भोलिपल्ट बिहान मेसेज रिक्वेस्ट आयो। आइडीको नाम थियो नो सिग्नल। हाँस उठ्दो नाम। एकछिन हेरेँ, रिक्वेस्ट एक्सेप्ट गरेँ। अनि हाई भन्दै मलाई मेसेज आयो, चिन्छौ र को तिमी? हँ? यति भनेर मेसेज आएको थियो। म क्लुलेस भएँ। म त को बौलाएछ भनेर चिन्दिनँ भनिदिएँ। अनि उताबाट रिप्लाई आयो, मेरो नाम फलानो भन्दै, म त्यही केटीको एक्स हुँ जोसँग तिमी बोल्छौ। यति भनेपछि मैले चिनिहालेँ। अनि हाम्रो झगडा पर्न थाल्यो। मैले मुख छाडिदिएँ, अनेक भनिदिएँ। सानै थिएँ, के के सोचेर के के भनेर मुख छाडेँ त्यो मलाई थाहा छैन। तर उताबाट त्यस्तो नराम्रो शब्द केही पनि निस्किएन। उनले सभ्य भाषामा झगडा गरिरहेको थियो। त्यो मान्छे आफूभन्दा ठुलो भए तापनि मैले तँ भनेर मेसेज गरेको थिएँ, तर उताबाट भने तारन्तार तिमी न तिमी भनेर सम्बोधन गर्दै मेसेज आइरहेको थियो। मनमनै त कस्तो रेस्पेक्टफुल मान्छे रहेछ जस्तो पनि लागिरहेको थियो। म किन बेकारमा झगडा गरिरहेको छु, उसलाई चाहिँ किन मैले त्यस्तो भनिरहेको छु होला भन्ने आफैलाई लाग्यो। अचम्मको कुरा, यही सिलसिला बिहानदेखि बेलुकासम्म चलिरह्यो। झगडा मात्र परिरह्यो। बेलुका झगडा परेर सुत्यौँ हामी, अर्थात् बिहानदेखि राति सुत्दासम्म हामी झगडा नै गरिरह्यौँ। भोलिपल्ट झगडा गर्ने शर्तमा फेरि भोलिपल्ट बिहानै पानी परिदियो। दिउँसो पनि पानी परिरह्यो एक नासै। उताबाट ओइ फुच्ची के साह्रो एटिट्युड हो भन्ने खाले मेसेज आयो। अचम्म लाग्यो, मलाई यस्तो मेसेज किन पठायो? फेरि लेखिएको थियो, मलाई यो एटिट्युड मन पर्यो। बेसरी रिस उठ्यो, झर्किदिएँ। मनपर्छ त अब के गर्ने, बोल्न सकेन।
एटिट्युड नै मेरो पर्सनालिटी हो, यही भनेर मेसेज पनि सेन्ड गरिदिएँ। के सोचेर सेन्ड गरेँ थाहा छैन। उताबाट फेरि रिप्लाई आयो, आमामामा हेर त फुच्ची गाटी त्यहाँ, ल अब झगडा नगरौँ, तिम्रो साथी मेरो एक्सलाई अबदेखि बहिनी भन्छु भयो भन्न लाग्यो एक्कासी, अब मलाई नगराऊ है रे। यति भनेर मेसेज आएपछि मैले पनि हुन्छ भनेर रिप्लाई गरिदिएँ। फेरि उताबाट मेसेज आइरह्यो, will you be mine अरे। अनि मैले होइन के भन्छ बौलाए क्या भनेर रिप्लाई गरेँ। बहिनी भनेको हौ लाठी भनेर मेसेज आयो। मलाई त्यो मान्छे अति नै इन्ट्रेस्टिङ लाग्दै जान थाल्यो। उसको रिस थियो तर म प्रति डिसरेस्पेक्ट थिएन। मैले यति धेरै तँ र मम गरेँ, उसले कहिले पनि मलाई तँ र मम गरेन, तिमी भनेर बोलिरह्यो। अनि मेरो रिसलाई पनि उसले शान्त पारिदियो, आगोलाई पानी हाले जस्तो गरेर। यो मान्छेमा केही न केही त खास छ, हस् भन्दै मैले पनि कुराकानी गर्न सुरु गर्न थालेँ। नयाँ नयाँमा एक दुई दिन त राम्ररी बोलियो, त्यसपछि मलाई दिक्क लाग्यो अनि सिधै ब्लक ठोकिदिएँ। हाम्रो अचम्मको सम्बन्ध थियो। जो केटीसँग म अनलाइनमा बोल्थेँ साथी मानेर, ऊ मेरो साथीको गर्लफ्रेन्ड थियो। अनि मेरो साथी र उसको सम्बन्ध चलुन्जेल ऊ पनि मसँग राम्रैसँग बोल्ने गर्थ्यो। तर एक दिन मेरो साथी र उसको झगडा पर्यो। के कुरामा झगडा पर्यो मैले सोधिनँ, अरूको म्याटरमा किन इन्टरफेयर गर्नु भनेर मैले वास्ता गरेको थिइनँ। तर एक दिन ब्रेकअप भएछ क्यारे। त्यसपछि त्यो केटी मसँग राम्रोसँग बोल्न पनि छोड्दै जान थाल्यो। यही क्रममा एक दिन मलाई अनि मेरो सम्पूर्ण परिवारलाई बिहानै उठ्दा ज्वरो आएको महसुस भयो। हाम्रो जोइन्ट फ्यामिली थियो, काका काकी, उहाँहरूको दुईवटा नानी, एउटा भाइ र बहिनी, मेरो बाबा आमा, म, भाइ र मेरो मामालाको आमा, हामी सँगै बस्थ्यौँ। Still we are joint family. सबैलाई ज्वरो आएको थियो। अचम्म लाग्यो, सबैलाई ज्वरो कसरी आयो? काका भाइ र बहिनी बाहेक सबै बिरामी जस्तो थिए। सबैजनालाई कोभिड पोजिटिभ भएको रहेछ। भाइ र बहिनी सानै थिए। उनीहरूलाई उनीहरूको मामाला पल्लो घरमै भएकोले त्यहीँ बस्न लगियो। बहिनी धेरै सानै थिइन्, दुध छुटेकै थिएन। अनि सुत्न भने बहिनी चाहिँ काकीसँगै घर आउँथिन्। मलाई पनि निकै साह्रो भएको थियो। एक हप्तापछि म अलिक अलिक बल्ल सुधार हुँदै जान थालेँ। घरमा सबैजनाको कन्डिसन बल्ल सुध्रिँदै थियो। दिउँसो अनलाइन क्लास पनि लिन्न थिएँ, अल्छी लाग्थ्यो साह्रै नै। अनि के गरौँ के गरौँ भएर एक दिन स्क्रोल गर्दै जाँदा त्यही केटा नो सिग्नलको आइडी फेरि देखेँ। कति थिए ब्लक आइडी, तर उसको आइडीमा मेरो नजर पुगेको थियो। अनब्लक गरेँ अनि मेसेज गरेँ आफैले, ओइ निष्ठुरी दाई। यति भनेर अलिक पछि उसको रिप्लाई कुरेँ। आयो नभन्दा रिप्लाई आयो, हजुर भन्नुहोस् बहिनी, यति लेखिएको थियो। फेरि मैले भने, बिर्सिनु भयो त हौ, मेसेज गर्नुहुन्न त? उहाँले सरी सरी म्याडमजी, गल्ती भयो, अबदेखि जहिले पनि गर्छु, दिक्क लाग्ने गरी है मेसेज भनेर रिप्लाई आयो। हाम्रो बोलचाल फेरि शुभारम्भ भयो। मैले मलाई कोभिड पोजिटिभ भएर बिरामी भएको कुरा सुनाएँ। अनि उताबाट अबै साह्रो हो र, हेर न टाढा छु म विराटनगर अनि तिमी झापा, त्यही माथि लकडाउन छ, नत्र त आउँथ्यो नि हेर न तिमीलाई भेट्नको लागि भनेर रिप्लाई गरेँ। हामी दिनरात बोल्न थाल्यौँ। उनले यति राम्रो कुरा गरेको सुनेर म ऊप्रति झन् खै किन किन अर्कै किसिमको लगाव राख्न थालिसकेको थिएँ। उसको मेसेज बिना त बिहानीको सुरुवात हुन छोडिसकेको जस्तो लाग्थ्यो। न त कुनै फोटो देखेको थिएँ, न त आवाज नै सुनेको थिएँ। म आफैलाई के भएको थियो मैले थाहा पाएको थिइनँ, तर मलाई भने लत लागिसकेको रहेछ। त्यति कलिलो उमेरमा कसैको बानी परिसकेको रहेछ। ऊ नबोल्दा त के हुन्छ होला जस्तो लागिरहन्थ्यो। बोल्दै गयौँ, राम्ररी कुराकानी हुँदै जान थाल्यो, झन् झन् क्लोज हुँदै जान थाल्यौँ। एक दिन जिस्काउँदै मैले के हो यति ठुलो मान्छेको गर्लफ्रेन्ड छैन भनेर सोधिदिएँ।
बहिनी भन्नुहुन्छ अब त भाउजू चाहियो नि भनेर फेरि मेसेज गरेँ। उताबाट रिप्लाई आयो, हेर न एउटा केटी मनपर्छ, कसरी भन्ने चाल्नै पाइनँ, मिलाइदेऊ न बरु सक्छ भने भनेर जवाफ दिए। यो आइडी हो, कुरा गरिदेऊ न। यति मेसेज हेर्दा त मलाई त के के न भयो जस्तो भयो। ला मलाई मन पराएको भयो नि भइहाल्थ्यो नि जस्तो पो लाग्यो। हो, त्यो दिन थाहा पाएँ मलाई त माया बसिसकेको रहेछ। सायद माया यही नै त होला नि होइन, अन्जान व्यक्ति को हो को होबाट त्यो मान्छे आफ्नो बनिदिने, माया मोह भइदिने, कुनै तस्बिर नदेखी, कुनै आवाज नसुनी अनि कहीँ नभेटी ऊ आफ्नो लागि दिने। उसले आफैलाई मन पराइदिए पनि हुने जस्तो लाग्न थालेको थियो। साँच्चै माया बस्छ, तर यसरी बस्छ थाहा थिएन। अब उताबाट मिलाइदियो भनेपछि मिलाइदिनु पर्छ कि क्या हो जस्तो सोचेर मैले त्यो केटीलाई मेसेज गरेँ। मेसेज पनि के आउनु उठ्यो, मिल्नु न हो यो केटासँग, तपाईँलाई मन पराउनुहुन्छ, तपाईँलाई धेरै माया गर्नुहुन्छ भनेर लेखिदिएँ। त्यो केटीले होइन मेरो त बोयफ्रेन्ड छ त भनेर जवाफ दिए। त्यसपछि मैले पनि कर लगाइनँ, खुसी भएँ। त्यति भनेपछि म मजाले खुसी हुँदै त्यही बेलुका मैले उसलाई स्क्रिनसट गरेर पठाइदिएँ, केटीले त्यस्तो भन्छ नि त भनेर। ऊ निकै रिसमा रहेछ। उताबाट रिप्लाई आयो, होस् न त, मलाई के मतलब, गरोस् न त्यहीसँग बिहे, म सुत्छु बुनु, टाउको दुखेको छ, लास्टै रिस पनि उठेको छ, यदि केही भयो भने तिमीलाई अपडेट दिन्छु होला भनेर उताबाट रिप्लाई आयो। मैले हजुर के कुरा भन्नुहोस् त रिस उठ्नु भन्दै यताबाट कुरा जान्ने प्रयास गरेँ। उताबाट रिप्लाई आयो, हेर न मेरो साथीको गर्लफ्रेन्डले मलाई आफै मेसेज गरेको थियो अनि मैले रिप्लाई गरेको थिएँ, आज मैले पो लाइन हान्यो, फ्लर्ट गर्यो भनेर न्यु खोज्छ अनि झगडा परेर आएको। अनि यति सुनेपछि यताबाट मैले राम्ररी सम्झाउन थालेँ, लामो लामो मेसेजहरू लेखेर उनलाई बुझाउन थालेँ। उताबाट रिप्लाई आयो एकछिनमा, अरे फुच्ची तिमी त छोटा प्याकेट बडा धमाका पो रहेछौ त। मलाई कस्तो बेटर फिल भयो। यति मेसेज देखेर त त्यो रेगुलर गुनगुनाउने चराहरूले के गुनगुनाउँथे र मेरो मनले त्यति चिरबिर चिरबिर गुनगुनाउन लाग्यो। अनि यत्तिकैमा कुरा गर्दा गर्दै म सुतेँ। र भोलिपल्ट मेसेज आएको रहेछ, गुड मर्निङ फुच्ची, कति सुत्छ हौ, केटाकेटी मान्छे छिटो उठ्नु पर्दैन? उठ्ने बित्तिकै देख्दा त साँच्चै नै मर्निङ त गुड नै भएको जस्तो महसुस भयो। हाय कति मिठो बोलेको। अनि त्यो फुच्ची भन्दा रिसाउने म अहिले फुच्ची भन्दा त कति प्यारो लाग्ने भइसकेको थियो क्या। कोभिडबाट रिकभर हुँदै थिएँ, लगभग ठिक ठिक मात्र होइन फाइन भइसकेको थिएँ। अनि फेरि बोल्न थाल्यौँ। त्यसपछि एक दिन श्रावण 8 गते थियो, अझ याद छ मलाई, 12 बज्न आँट्दा उताबाट मेसेज आयो, सुन न मलाई दाइहरूले बोलाउँदैछन्, म जान्छु, जाम? अनि मैले रिप्लाई गरेँ, मलाई किन सोध्नु भएको, घरमा सोधेर पो जानु त्यहाँ। अनि उहाँले भन्नुभयो, होइन तिमी भन न फुच्ची, म जाम कि नजाम? कस्तो जान मन छ भने जानु नि त यार, मलाई सोध्ने हो र, जानु भनिदेऊ नि त। अनि मैले भने हुन्छ जानु, अनि छिट्टै आउनु है त। फेरि उताबाट रिप्लाई आयो, कति बजे आउनु भन न, ठिक्क त्यति बजे नै आउँछु म, तिमीले जति बजे लेख्छौ म त्यति बजे नै आउँछु। मैले भने ओके, 12 बज्न लागेको छ, 1:30 2 बजीतिर आउनु है त। उताबाट रिप्लाई आयो हुन्छ। अनि उहाँ जानुभयो। ठिक्क 1 बजेर 47 मिनटमा उहाँको मेसेज आयो, ओइ फुच्ची म आएँ, के गर्दैछौ तिमी? अनि मलाई त्यो दिन निकै खुसी लाग्यो। खुसी यो मानेमा थियो कि उहाँले मैले भनेको कुरा उहाँले ठ्याक्कै मान्नुभएको थियो। मेरो खुसीको कुनै सीमा थिएन। मैले केही लटरी जिते जस्तो भएको थियो। सुरुचोटि होला मलाई कसैले मेरो कुरा मानिदिएको याद भएको। त्यो मेरो कुरा सुनिदिने, त्यस्तो सिरियसली लिइदिने त्यो पलले मलाई यति धेरै खुसी दियो, म बयान गर्नै सक्दिनँ। माया त रहेछ, जे गरे पनि प्यारो लाग्ने, सानो सानोले पनि खुसी दिने, फेरि ससानो कुराले नै दुःख दिने। त्यसरी नै भोलिपल्ट फेरि सोध्नुभयो, म जाम? त्यसरी नै मैले हुन्छ जानु। त्यो दिन चाहिँ लगभग 12 बज्न थालिसकेको थियो। अनि त्यसरी नै कति बजे आइपुगौँ भनेर सोध्नुहुँदा मैले 1:30देखि 2 बजीतिर आउनु ल भनेर भने। अलिक धेरै टाइम दिउ न, आज टाढा जानु छ भन्नुभयो। अनि मैले ल ठिक छ, 3 बजेसम्म त आइपुग्ने ल भने। उहाँले हुन्छ भनेर जानुभयो र त्यो दिन 4 बजेसम्म पनि मेसेज आएन।
मलाई अलिक कस्तो कस्तो लाग्यो, तर डर लाग्यो, किन यत्रो बेरसम्म मेसेज नगर्नु भएको होला, कहाँ जानुभएको होला। सिधै एकैचोटि बेलुका 7 बजे मेसेज आयो, फुची हेर न, नरिसाउल, आज ढिलो भयो, बाइकबाट नमजासँग लडेँ, हातमा स्टिल लगाएको थियो, त्यहीँ लागेछ, शून्य र दुखेको छ, अनि बाइक कुदाउँदा पनि सक्दै सकिनँ, त्यही भएर एकछिन आराम गरेर बस्नु पर्यो, अनि बल्ल आएको। म आत्तिएँ, त्यति सुन्ने बित्तिकै रोएँ। हामी बिचमा केही सम्बन्ध त थिएन, तर पनि खै कस्तो कस्तो महसुस भइरहेको थियो। अनुहार नदेखे पनि ऊ कसरी बोल्छ होला, उसको अनुहार कस्तो देखिन्छ होला, ऊ कसरी हाँस्छ होला, त्यो सबै अनुमान हुन्थ्यो। म रोएको कारण उसलाई कति दुख्यो होला जस्तो लाग्यो। रोइसकेपछि बल्ल रियलाइज भयो, मलाई त साँच्चै उसँग माया बसिसकेको रहेछ। माया गर्छु भनेर भन्न नपर्ने रहेछ, नजान्दा नजान्दा व्यवहारले पनि माया गर्छ भन्ने कुरा बुझाउँदो रहेछ। आज चाहिँ जसरी भए पनि माया गर्छु भनेर भन्छु भनेर बसेको थिएँ, अब भन्नु पर्ला जस्तो लागेको थियो। जे होला होला, आज चाहिँ भन्नेछु। अनि 8 बजेतिर मैले भने, सुन्नु न, हजुरसँग एउटा कुरा गर्नु थियो। उहाँले भन्नुभयो, भन न, भनिहाल त, म खाना खान लागेको है, फेरि खाने बेलामा मलाई फेरि धेरै टाइम लाग्छ, तिमी रिसाउला कुर्नु पर्दा। मेरो मनमा डर थियो, अहिले त यसरी बोल्नुहुन्छ, पछि यो बोलचाल भएन भने, तर आँट गरेँ अनि भने, अलिक लामो कुरा छ हजुर, खाएर भ्याउनुहोस् अनि भन्छु नि, म वेट गरिरहन्छु। उताबाट रिप्लाई आयो, हुन्छ। अनि म पर्खेर बसेँ। ऊ आउला आउला आउला, आउँदै आएन। त्यसपछि बल्ल बल्ल एउटा रिप्लाई आयो, अब भन त पछि के कुरा हो? मैले भने, सुन्नु न, नरिसाउनु ल, मेरो यो कुरा सुनेर तपाईँ पक्कै पनि विचलित हुनुहुन्न नि, अथवा मलाई नराम्रो त सोच्नुहुन्न नि। उताबाट रिप्लाई आयो, म किन रिसाउँछु भने भन न। अनि मैले भने, I think I love you यार। यति लेखेर फोनको स्क्रिन अफ गरेर रिङ सिङ सबै बन्द गरिदिएँ। मलाई डर लागेको, टुकटुक टुकटुक भयो, मैले के भने भनेर। तारन्तार उताबाट मेसेजको रिप्लाई आएको देखेर बिस्तारै आँट बटुली बटुली मैले स्क्रिन खोलेँ, रिप्लाई हेरेँ, लेखिएको थियो, I love you too. यति पढेपछि त बटरफ्लाई इन the बेलिज भइहाल्यो। आमामा, म कसरी उडौँ, कहाँ गुडौँ, म कहाँ पुगौँ, के गरौँ, कसरी भनौँ, कति माया गर्छु तिमीलाई भनेर म जताउन सकिरहेको थिइनँ। यति खुसी थिएँ, यति खुसी थिएँ, यति खुसी थिएँ नि, अब तिमीलाई म जिन्दगीभरि कहिले पनि साथ छोड्ने छैन, सधैँ खुसी राख्नेछु भनेर मलाई महसुस भइरहेको थियो। तर यतिखेरै उताबाट अर्को रिप्लाई आयो, तर सुन न, यो कल यताउता मबाट हुँदैन है, म बरु अलिक पछि टाइम मिलाएर आफै भेट्न आउँछु। I think I love you यति भनेर मैले उनलाई प्रेम प्रस्ताव राखेको केही समयमा उसको I love you too, तर सुन न, म फोनमा कल गरेर कुरा गर्ने यताउता मबाट केही पनि हुँदैन, बरु पछि समय मिलाएर आफै भेट्न आउँछु। उनले यस्तो भनेपछि मैले पनि हस् भन्नु बाहेक अरू कुनै पनि विकल्प थिएन। अलि अचम्मको बानी थियो उहाँको। दिउँसो पनि कतै जाने अनि बेलुका एकैचोटि 9 बजीतिर आएर खाना खाइसकेपछि तिमी सुत है, म चोक पुगेर आउँछु अनि सुत्छु भन्नुहुन्थ्यो। म बोल्न पर्खिन्छु नि भन्दा पनि होइन, ढिलो हुन सक्छ फुच्ची मान्छे, छिटो सुत्ने गर भनेर जवाफ दिनुहुन्थ्यो। म पनि हवस् भनेर उहाँको कुरालाई मान्ने गर्थेँ। दिनहरू यसरी नै बित्दै थिए, जुन रमाइलो पनि लाग्थ्यो। उहाँको दिउँसभरि घुम्न जाने बानी थियो अनि साँझ बोल्दाखेरि तिमीसँग बोलिराखौँ झैँ लाग्छ पनि भन्नुहुन्थ्यो। यसरी हुँदा हुँदै उहाँ दिउँसो घुम्न जाने बानी पनि छोड्नुभयो। त्यसपछि कति धेरै केयर देखाउनु भयो। यही समयक्रम चल्दै जाँदाखेरि महिनाको 18 गते मलाई पिरियड भएको थियो। सधैँ मलाई टाइममै पिरियड हुन्थ्यो, तर यसपालि भने मलाई निकै नै पेट दुखिरहेको थियो, भोमिट पनि भइरहेको थियो। दबाईले पनि मेरो दुखाइलाई कम गरेको थिएन।
यताबाट म मेसेज गर्न सक्ने हालतमै थिइनँ, तर उताबाट मेसेज भने आइरहेको थियो, ओइ फुची कता हो के सानो, रिसाएको छौ र म बेलुका बोल्दिनँ भनेर। अनि जसो तसो रिप्लाई गरेँ, होइन साना, हेर्नु न पिरियड भएको मलाई एकदमै गाह्रो भइरहेछ, मुड स्विङ पनि लास्टै भइरहेछ, एकदम पेट मलाई किन दुखेको छ थाहा नै छैन। उताबाट रिप्लाई आयो, अबै पिरियड पो भएको हो, कति गाह्रो हुन्छ है, मेरो पनि बहिनीलाई त्यस्तै गाह्रो हुन्छ, खप्न सक्यो भने मेडिसिन चाहिँ नखाऊ ल, तर एकदमै गाह्रो भयो भने चाहिँ खाइदेऊ, अनि राम्ररी पोजिसन मिलाएर सुत, पेटमा सिरानी हाल, नत्र मिल्छ भने हट ब्याग लिएर सुत, त्यसले हेल्प हुन्छ। र फेरि भन्न थाल्नुभयो, अनि पेट दुख्यो भनेर उठ्दै नउठ्ने चाहिँ होइन नि, त्यहाँ दबाई खाएपछि धेरै ब्लिडिङ हुन्छ, प्याड चाहिँ 4-5 घन्टामा चेन्ज गर्नु नि फेरि। यस्तो सुन्दा मेरो लागि एकदम अनएक्सपेक्टेड रिप्लाई थियो। यो केटा मान्छेले ए पिरियड भनेर हेजिटेट भएको देखेको थिएँ, तर उहाँले त मलाई यसरी बुझाउनु भएको थियो कि माया लागेको होला जस्तो भयो। फेरि उताबाट नोटिफिकेसन बज्यो, सेन्ट अ भिडियो। खोलेर हेरेँ, त्यहाँ रेकर्डिङ थियो गीत गाएको, मखमली पछ्यौरीले सानो भन्ने। तिमीलाई अलिकति रिलिफ भएपछि सुन है सानो, तिम्रो लागि एकदमै हेल्पफुल हुन्छ होला। यति सुन्दा त जहिले बिरामी भइराखौँ जस्तो पो लाग्यो। उसको त्यो बोली पहिलोचोटि सुनेको थिएँ गीतको मार्फतबाट, सारा दुःख नै बिर्सिएँ जस्तो लाग्यो मलाई। पहिलो प्रेमको अनुभव साँच्चै नै निकै प्यारो नै हुने रहेछ। धेरै माया गर्ने, ऊ मेरो हरेक दुःखलाई आफ्नो मान्ने, यस्तो व्यवहारले म निकै प्रेममा डुब्दै थिएँ। उसँगको सङ्गतले मलाई न कोही साथी चाहिन्थ्यो न कोही इष्टमित्र नै। अब म अरू कसैले मेसेज गर्यो भने पनि ब्लक गरिदिनु भइसकेको थिएँ। ऊ नै मेरो अस्तित्व थियो। सबै कुराहरू धेरै राम्रो चल्दै थियो। एक दिन बिहानै बोल्दै थियौँ, मैले भने साना हजुर जहिले बेलुका जानुहुन्छ बोल्नु पनि हुन्न, मलाई कस्तो बोल्न मन लाग्छ। यति भनेपछि उहाँको रिप्लाई आयो, साथीहरू आउँछन् अनि बोलाउँछन्, जानुपर्छ क्या फुच्ची, त्यही भएर जान्छु। हुन्छ, भरे बेलुकादेखि बोल्ने त हामी साँझमा पनि। उहाँ यस्तै हुँदै जान थाल्नुभएको थियो। मैले भनेका कुराहरू नटार्ने, जे भने पनि मानिहाल्ने, कति भाग्यमानी रहेछु जस्तो महसुस हुन थालेको थियो। बेलुका बोल्ने भनेका थियौँ, तर त्यही दिन साँझ आउनुभयो र भन्न लाग्नुभयो, सानो हेर न सबै सकियो यार, मेरो कारणले बुवा मम्मी रुवाए सायद, अब यो कुरा तिमीले थाहा पाएपछि तिमी पनि बोल्न छोड्छौ होला मसँग। यति सुनेपछि मन आत्तियो, होइन के भयो होला भनेर सोधेँ, के हो भन्नुहोस् न। उहाँको तर्फबाट टाइपिङमा अड्किरह्यो मेसेज। मेरो मन झन् ढुकढुक हुन थाल्यो, के चाहिँ होला भनेर झन् छटपट्टि बढ्न थाल्यो। उहाँको मेसेज टाइपिङ मात्र भइरह्यो। जति टाइपिङ कुर्न गाह्रो हुन्छ त्योभन्दा गाह्रो सायद अरू पनि केही छ होला र। आयो लामो सरी लेखिएको। सरी सानो, यो कुरा सुनेर फेरि मसँग बोल्दिनँ होला, तर सत्य मैले भन्नै पर्छ। कति दिन पो लुकाएर लुक्न सक्छ र। हेर न तिम्रो साथी, मेरो साथी, मेरो साथीको गर्लफ्रेन्ड अब एक्स भइसकेकी थिइन्। त्यो साथी हो, त्यो मेरो एक्स, मेरो पहिलो प्रेम थिइन्। माया के हो भन्ने कुरा मैले ऊबाट थाहा पाएको थिएँ। उहीसँग थियो हरेक यादहरू। आजसम्म पनि उसैका लागि यादहरू बोकेर हिँडेको छु। उसको यादबाट निस्कन सकेकै छैन, केही गर्न पनि सक्दिनँ। बियरहरू खाम त घरमा परेबाट थाहा पाउनुहुन्छ, चुरोट त मैले कहिले हात लगाउँदिनँ। अनि के गरौँ कसो गरौँ हुन्थ्यो। अनि म ड्रग्स लिन थालेको थिएँ। मलाई एकछिन भए पनि यसले हेल्प हुन्थ्यो जस्तो लाग्थ्यो, त्यसैले ड्रग्सहरू लिन थालेको थिएँ। जहिले बेलुका बेलुका म त्यहीँ जान्थेँ अनि ड्रग्स गर्ने गर्थेँ। तर आज हेर न कस्तो साइडमा हिँडेछु। मम्मीले थाहा पाउनु भएछ, रुँदै हुनुहुन्छ, मसँग बोल्नु भएको छैन। हेर न सानो, ऊबाट मुभ अन हुन्छु भनेर मैले तिम्रो प्रेम प्रस्ताव पनि स्वीकार गरेँ, तर हेर न कस्तो अचम्म, न त ऊबाट अघि बढ्न सकेँ, न जिन्दगीबाट नै, न तिमीसँग हिँड्न पनि सक्छु, अनि तिम्रो साथ पनि छोड्न सक्दिनँ। तिमीलाई साँच्चै माया गर्न थालिसकेको छु, अब मलाई छोड्छ होला, यति गरिदेऊ न, सक्छ भने मलाई नछोडिदेऊ, मलाई सुधारिदेऊ, म तिम्रो लागि सुध्रिन चाहन्छु सानो। यति भनेर मेसेज आएको थियो। म छाँगाबाट खसे चाहिँ भएँ।
मेरो लागि बियर अनि चुरोट भन्नु नै ठुलो कुरा थियो, त्यसमाथि ड्रग्स भन्नु त मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। केही बोल्न सकिनँ, एकदमै रोएँ, तर उसलाई छोड्छु भन्ने सोच भने एक मनमा पनि आएन। केही बोलिनँ, केही बोल्नै सकिनँ। म छोड्दिनँ हजुरलाई, यतिको लागि त माया गरेको होइन नि मैले, यति लेखेर छोडिदिएँ। उताबाट रिप्लाई आएन, डर लाग्यो, के चाहिँ भयो क्या फेरि। यति धेरै सोचेँ, यति ओभरथिङ्क गरेँ, रुँदा रुँदै टाउको दुख्यो अनि यसो टल्किएको निदाउन पनि सकिनँ। 10 बजीतिर मेसेज आयो। म जुरुक उठेर उसको पो हो कि भनेर हेरेँ, तर मेसेज उसको अर्को आइडीबाट थियो। तर पनि मेसेज गर्ने ऊ थिएन, उसको बहिनी थियो। हेलो, तपाईँ हो मेरो भाउजू? आजकल दाइ खुब मस्किने गर्छ फोन हेर्दै, तपाईँ पो हो? यसरी मेसेज आयो अनि मैले पनि मै हुँ भनेर जवाफ दिएँ। अनि उनको बहिनी उमेरमा मभन्दा ठुली, जो नाताले मभन्दा सानो र उमेरले मभन्दा ठुलो भए पनि उहाँबाट भाउजू भन्ने शब्द सुन्दा कस्तो अचम्म तर निकै प्यारो लाग्यो। उहाँले भन्नुभयो, हेर्नु न दाइ त आफ्नो एक्स गर्लफ्रेन्डको पछि लागेर कस्तो हुनुभएको छ, यो डिप्रेसन र एन्जाइटीले खाइसकेको छ दाइलाई, भित्रभित्र बौला बनाइसकेको छ, के गर्छ के बोल्छ उसलाई याद हुँदैन। अब दाइ तपाईँको जिम्मा है, खुसी राख्नुहोस्। मम्मीले कराउनु भएर दाइ रोएर सुतेको छ, सुत्नुहोस् तपाईँ पनि, रात धेरै परिसक्यो, म पनि सुत्छु। अचम्म लाग्यो अप्रत्याशित रूपमा त्यस्तो मेसेज आउँदा। मैले पनि हुन्छ भनेर जवाफ दिएँ। धेरै प्रश्नहरू खेल्यो मनमा, कस्तो केटा होला, अर्को केटीको यादबाट निस्किनलाई यति साह्रो गाह्रो परेको। अब छोडेर गयो भने त गयो नि, म छु त, खुसी हुनु नि, एउटा केटीको लागि पनि को रुन्छ हो भनेर मनमा नै आफैले आफूलाई सान्त्वना दिइरहेँ। फेरि म पनि त रोइरहेको छु एउटा केटाको मान्छेको लागि, त्यो पनि सम्झेँ। सायद माया यस्तै हुन्छ होला। दिमागमा कुरा खेलाउँदा खेलाउँदै सुत्छु भनेर फोन साइलेन्टमा राखेँ। बेडदेखि अलि पर टेबलमा चार्जमा हालेँ, सुतेँ। बिहान उठेँ, यसो हेर्दा 12 बजिसकेको रहेछ। उताबाट यति धेरै मेसेजहरू आइसकेको रहेछ, सानो उठ न, मलाई कस्तो गाह्रो भइसक्यो, बोल्ने कोही पनि भएन, बोल न, तिमीसँग बोल्दा मन हल्का हुन्छ, सानो प्लिज लेखिएको थियो। यति धेरै मेसेज आइसकेको रहेछ। मलाई कस्तो थुक्क, त्यत्रोचोटि मलाई बोलाउनु हुँदाखेरि पनि म कस्तो थाहा नपाएको त, उहाँलाई चाहिँदा म कस्तो बोल्नै सकिनँ जस्तो भयो। अनि आफै मेसेज गरेँ, उहाँ पनि उठ्नुभयो र हामी बोल्न थाल्यौँ। त्यो दिनदेखि नौलो सुरुवात भएको थियो। उहाँले चटक्कै छोड्नुभयो, अर्थात् उहाँले ड्रग्स पूर्ण रूपमा छोडिसक्नु भएको थियो। घरबाट बाहिर पनि कतै जानुहुन्थेन, सबै राम्रो चल्न थाल्यो र फेरि लकडाउन खोलिदियो। अनि म स्कुल जान थालेँ। उहाँको पनि कलेजहरू सुरु भयो, कलेज जान थाल्नु भएको थियो। बेलुका मात्र कुराकानी हुन्थ्यो हाम्रो। यसरी हाम्रो कुराकानी आफ्नो अनुकूल टाइममा हामीले मिलाएर गर्थ्यौँ। र यसरी दसैँ पनि आयो। त्यो मिति थियो असोज 6 गते, जब नेपाली चलचित्रकी नायिका प्रियङ्का कार्कीको छोरी जन्मिएकी थिइन्। उनको छोरीको नाम उनको र हस्बेन्डको नाम मिलाएर राखिएको थियो। प्रियङ्का प्लस आयुष्मान, यो दुईटा नाम जोडेर आयङ्का राखिएको थियो। र अब यसको म्याच तिमीहरूको चाहिँ के हुन्छ भन्दै मिम पेजहरूले राखेका थिए। हामीले त्यस्तै केही गरौँ न भनेर स्क्रिनसट सेयर गऱ्यौँ। अनि त्यो पठाएको स्क्रिनसट हेरेपछि उहाँले मेरो पनि छोरी नहोस् भन्ने चाहना थियो, जहिले पनि छोरी नहोस् भन्ने इच्छा राखेको कारणले मैले हाम्रो छोरीको नाम मिलाएर आर्सिका सोचेको छु भन्नुभयो। एकदमै खुसी लाग्यो हामी दुवैलाई। हामी कहिलेकाहीँ झगडा त गर्थ्यौँ, तर त्योभन्दा बढी माया गर्थ्यौँ। अनि यसरी भविष्यको कुराहरू गर्दा झन् मजा लाग्थ्यो। हाम्रो झगडा पर्ने न्यु भनेको खालि एउटै मात्र हुन्थ्यो कि कलमा बोल्न नमान्ने अनि भोइस मेसेज पनि नगर्ने, फोटो पनि नपठाउने। यति नराम्रो लाग्थ्यो अनि झगडा पर्थ्यो। तर एक दिन उहाँले एउटा फोटो भने पठाउनु भयो।
फोटोमा चस्मा लगाउनु भएको थियो। त्यो त्यति बेलाको कबीर सिंह चस्मा भन्ने गरिन्थ्यो। अनि लेदर ज्याकेट, त्यसमाथि ब्लू जिन्सको प्यान्ट र ब्राउन कलरको बुट। कति राम्रो देखिएको थियो, कति कति। त्यहाँमाथि अलिकति हल्का तारी चुस्सा पालेको, कपाल त्यत्तिकै सिर्लिक्क परेको, बयान गर्न साध्यै नलाग्ने, कति धेरै राम्रो, कस्तो धेरै सुहाएको। साथी एकजना हुनुहुन्थ्यो उहाँको, जो साथी मसँग पनि बोल्ने गर्नुहुन्थ्यो, भाउजू भाउजू भन्दै। अनि त्यही एउटै आइडीबाट उहाँको बहिनी पनि कुरा गर्नुहुन्थ्यो। त्यही एउटै आइडीबाट धेरैजना कुराहरू गर्थ्यो। म यसको प्रसङ्ग चाहिँ बुझ्न सकिरहेकै थिइनँ, किन एउटै आइडी तिनटैले चलाउनु पर्यो भनेर। बुझ्ने कोसिस गरे पनि बुझ्न सक्दैन थिएँ, त्यही पनि भइहाल्यो भनेर म विश्वास गरेर अगाडि बढिरहन्थेँ। त्यसपछि कथामा अर्को मोड आयो। मेरो क्लासको एकजना केटी, उहाँले पनि भेटेको र आफ्नो आफन्त पर्छ भन्ने कुरा भन्नुभयो। यो सुनेपछि मैले त्यो साथीलाई मेसेज गरेँ र सोधेँ उहाँको बारेमा। उसले पनि हो म चिन्छु, हाम्रो आफन्त पर्छ, एउटा फङ्सनमा भेट भएको अनि मलाई कपाल कोरिदिनु भएको थियो दाइले भन्न लागिन्। यसरी दुईतिर सम्बन्ध भएपछि हामी मिल्न थाल्यौँ। मलाई उसको कुरामा विश्वास लाग्न थाल्यो अनि हामी यस्तो मिल्ने साथी भयौँ। कारण थियो उहाँको कारणले मैले मिल्ने साथी पाएको थिएँ। हामी यति धेरै मिल्थ्यौँ कि परिवारदेखि स्कुलमा सबैजनाले साथी यस्तो यस्तो भनेर उदाहरण दिन थालिसकेका थिए। उहाँको आइडीबाट बोल्ने जो साथी हुनुहुन्थ्यो, उहाँको साथी अनि मेरो साथी, उनीहरू पनि बोल्न थाले। यसरी हामी चारजना बोल्न थाल्यौँ। फेरि हामी चारजना बोल्दा बोल्दै म र उहाँको त अफेयर थियो नै थियो, मेरो साथी अनि उहाँको साथीको पनि अफेयर भयो। अब हामी दुईटा कपाल हुन थाल्यौँ, एकदमै मिल्न थाल्यौँ। यसरी राम्रै चलिरहेको थियो। चैत्र 5 गते उहाँको बर्थडे थियो, 4 गते होली परेको थियो। यो 78 सालको चैत्र 4 गतेको कुरा थियो। त्यो दिन मेरो साथी र म होली खेल्न भनेर घरबाट निस्किएका थियौँ। होली खेल्यौँ पनि अनि 5 गते उहाँको बर्थडे मनाउन जाने है भन्ने कुरा पनि थियो। हामी सबैजना रेडी थियौँ, भोलि जाने भनेर कुरा हुँदै थियो। हामी किन एक्साइटेड थियौँ भने दुवैजनाले माया गरेको मान्छेलाई हामी सँगै भेट्न जाँदै थियौँ। त्यो कुराले पनि एकदमै खुसी लागेको थियो। होली खेल्यौँ अनि बेलुका घर आयौँ। घर आएर यसो बसेको थिएँ, मेरो साथीकोबाट मेसेज आयो, हेर्न ओइ हाम्रो त झगडा पऱ्यो यार, बवाल ठुलो ब्रेकअप भइदियो। म हेरेको हेरेको भएँ, के भन्छ यो? अर्थात् उहाँको साथी र मेरो साथी जो पछिल्लो समयमा नयाँ कपाल बनेका थिए हाम्रो ग्रुपमा, उनीहरूको ब्रेकअप भएछ, ठुलै झगडा परेको रहेछ अनि भोलिपल्ट भेट्ने प्लान पनि यसै अनुरूप क्यान्सल भएछ। उहाँको र मेरो पनि झगडा पर्यो। मेरो साथीलाई किन यस्तो गरेको भनेर मैले रिस देखाएँ। यी कुराहरू उहाँले सुनेर मात्र बस्नुभयो। सानो भयो त, मैले के गर्नु भन त भनेर उहाँले सम्झाउन थाल्नुभयो। वास्तवमा उहाँको गल्ती त केही थिएन, तर पनि उहाँले माफी माग्नुभयो, फकाउनु भयो। म पनि मूर्ख, ब्रेकअप उनीहरूको भएको छ, झगडा हामी गर्दथ्यौँ। ठिक छ, म किन यस्तो कुरामा अस्वाभाविक रूपमा रिसाएको हो भन्दै आफूलाई चित्त बुझाएँ। यसरी समय अगाडि बढ्दै गयो, माया बढ्दै गयो। उहाँले आफ्नो फोटोहरू पनि मलाई तारन्तार पठाउन लाग्नुभयो। त्यतिन्जेलसम्म उहाँले मलाई 11वटा फोटो पठाउनु भइसकेको थियो। उहाँको बहिनीको फोटोहरू पनि मलाई पठाउनुहुन्थ्यो। मलाई त्यसरी पिरियड हुँदा तिम्रो लागि भनेर हरेक पटक गीतहरू पनि रेगुलर पठाउन थाल्नु भएको थियो। कति राम्रो हुनुहुन्थ्यो उहाँ, मलाई हरदम साथ दिने। हेर्दा हेर्दा हामी बोलेको यसरी एक वर्ष बित्दै थियो, सबै राम्रै चल्दै थियो। एक दिन एक्कासी उताबाट उहाँले म बिरामी भएँ हेर न, मेरो मुटुमा हल्का समस्या देखिएको कारणले ब्लड क्लट्सहरू छ, मलाई एडमिट गर्नुपर्छ भनेका छन्। यति मेसेज देख्ने बित्तिकै छटपट्टि बढेर आयो, डर लाग्यो, ओठतालु सुकेको जस्तो भयो।
खै किन किन अनायासै रोइदिएछु, किन उहाँलाई यस्तो भएको होला भनेर चिन्तित हुन थालेछु। अब त म जसरी भए पनि आफ्नो ठाउँबाट विराटनगर जान्छु, उहाँलाई भेट्न जान्छु भन्ने सोचले उहाँसँग यो कुराहरू बताएँ। म आउँछु, कहाँ हो भन्नुहोस् त, कुन हस्पिटलमा आउँ अहिले? उहाँले म विराटनगरको नोबल हस्पिटलमा छु भन्नुभयो। म जानलाई रेडी थिएँ। भोलिपल्ट हिँड्ने भनेर मैले सबै कुरा रेडी बनाएको थिएँ, तर उहाँको नम्बर भने मसँग थिएन। मैले फोन नम्बर मागेँ, दिनु न मलाई हजुरको नम्बर भनेर। उहाँले कुरा टार्न थाल्नुभयो। यत्तिकैमा अफलाइन भइदिनु भयो। अनि भोलिपल्ट जान भनेर म तयार भएँ। 3 घन्टाको बाटो, त्यही माथि सानै उमेरको थिएँ। घरमा के भनेर हिँड्ने मलाई हिम्मत थिएन। तैपनि साथीलाई भने, हिँड्न मलाई समस्या पर्यो, हिँड्दैन मसँग भनेर। धन्न ऊ रेडी भइदिन् मसँग जानको लागि। उहाँलाई म जान्छु है भनेर मेसेज गर्न खोजेँ, कल गर्न खोजेँ, केही गर्न सकिनँ, नम्बरै थाहा थिएन। अनि यत्तिकैमा मलाई हिँड्ने आँट्ने आएन। रेडी भएर बसेको मान्छे उहाँको मेसेज नआएपछि 1 घन्टा, 2 घन्टा, 3 घन्टा गर्दै घन्टौँ कुरेर बसेँ र पछि अन्तिममा हार खाएर नजाने भएँ। त्यसको भोलिपल्ट एकैचोटि मेसेज आयो बिहान। लेखिएको थियो, सानो तिमी त आउँछु भनेर आएनौ त, हेर न अलिक ठिक भयो अहिले, अब डिस्चार्ज गर्ने अरे, यदि भनेर मेसेज आएको थियो। अब स्टुडेन्ट थिएँ, मलाई कतै हिँड्नु परे अर्को शनिबार चाहिने हुन्थ्यो, पर्खिनु पर्थ्यो। मैले पनि ठिक छ, हिजो आउन पाइनौँ, अब हामी अर्को शनिबार आउँछौँ है हजुरलाई भेट्न भनेर एक्ज्याक्ट एड्रेस माग्यौँ। उहाँले विराटनगर ठुलो चोक भन्ने ठाउँमा आउनु, त्यहाँ नोबल हस्पिटल छ, त्यहाँ छेउ आएर जसलाई सोधे पनि मेरो नाम लिएपछि घर देखाइदिन्छ भन्नुभयो। हाम्रो अब 4 दिनपछि फेरि अर्को शनिबारमा भेट्ने कुरा थियो। मेरो साथी र म रेडी भयौँ। अनि फ्राइडेको दिन एक्साइटेड हुँदै राति 8 बजेतिर मैले उहाँलाई साना भोलि त हामी भेट्ने है भनेर मेसेज पठाएँ। उताबाट रिप्लाई केही आएन। त्यसको 3 घन्टापछि अर्थात् 11 बजे बल्ल रिप्लाई आयो, सानो नआउ ल, हामी त आज मेरो मूल घर सर्लाहीतिर पो हिँडेछौँ त आज दिउँसो भनेर मेसेज आउँछ। मेरो शङ्का बढ्दै थियो र शङ्का सँगसँगै माया पनि बढ्दै थियो। कस्तो अन्यलतामा थिएँ, न छोड्न सक्थेँ न त बोल्न नै। अब भने मलाई अलि शङ्का बढी नै लाग्न थालिसकेको थियो। उहाँले भेटौँ भन्दा पनि भेट्न नमानेको देख्दा, कलमा बोलौँ भन्दा पनि कुरा टारेको देख्दा, अनि भन्छ नि, एक नासले शङ्का बढ्दै गयो भने हरेक ठाउँबाट शङ्काहरू उब्जँदै जान्छ। मलाई त्यस्तै महसुस हुँदै थियो। एकपटक उहाँले बहिनी भनेर चिनाएको मान्छे, जुन मान्छेको फोटो पठाउनु भएको थियो, त्यो अर्कै केटीको फोटो रहेछ भन्ने थाहा पाएँ। त्यो केटीलाई मैले खुद आफ्नो आँखाले देखेको थिएँ। केही बोल्नै सकिनँ, रोएँ मात्र। मैले उहाँलाई प्रश्न गर्न पनि सकिएन। त्यसपछि फेरि हेर्दा हेर्दै उहाँले मेरो भनेर पठाएको फोटोहरू पनि अर्कै केटाको आइडीमा भेट्टाएँ। फेरि पनि प्रश्न गर्न सकिनँ। फेरि टिकटक हेर्दा उहाँले गीत गाएर पठाएको रेकर्डिङ पनि टिकटकमा अर्कै मान्छेले गाएको रहेछ। मैले यी सम्पूर्ण झुटहरू देख्दा देख्दै पनि अरू केही सोच्नै सकिनँ। उहाँलाई प्रश्न गरेँ, उहाँले एक्ज्याक्ट एन्सर दिन सक्नु भएन। मेरो विश्वास गर भन्नुभयो। मैले सबै देखेर पनि उहाँलाई कसरी विश्वास गर्न सक्थेँ र? उहाँलाई विश्वास गर्ने मसँग कुनै पनि आधार थिएन। त्यति कुरा निस्किएपछि उहाँ मसँग बिस्तारै टाढिन खोज्नुभयो। कहिले बोल्ने त कहिले 15-16 दिन हराउने। म यता भने न बोल्न सक्थेँ न बोल्न नै सक्थेँ। यस्तो गर्दा गर्दै म बिरामी झैँ हुन थालेँ। आखिर म उहाँसँग टाढा पनि जान सक्दैन थिएँ र उहाँसँग सँगै हुन पनि सक्दैन थिएँ। त्यसपछि उहाँ 81 अनलाइन आउनै छोड्नुभयो। 21 दिनसम्म यताबाट मैले मात्र बोलाएर राखेँ। कल गर्नलाई नम्बर थिएन। अनि फेरि आफै 21 दिनपछि बोल्न आउनुभयो। कति खुसी भएँ म त्यति बोल्दा पनि। अनि बिस्तारै हाम्रो कुराहरू राम्रो चल्दै जान थाल्यो। फेरि अर्कोचोटि एक्कासी उहाँ कसरी हराइदिनु भयो थाहा भएन। एउटा मेसेज पनि आउँदैन थियो।
दिन त स्कुलमा जसो तसो कट्थ्यो, तर रात कटाउन निकै गाह्रो पर्थ्यो मलाई। कति रात त रुँदै रुँदै बिहान हुन्थ्यो। उहाँ मसँग नबोलेको 9 दिन भइसकेको थियो। अघिल्लोचोटि पछि फेरि यो पटक उहाँलाई मेसेज गरेर रुँदै बसेको थिएँ। 12 बजीतिर नोटिफिकेसन आयो, बज्यो मेसेज। मेरो क्लासको एउटा केटा जसले मलाई असाध्यै मन पराउँथ्यो। म खासै अरूसँग बोल्दैन थिएँ, तर त्यो दिन म बोलेँ, उसँग राम्ररी बोलेँ। हामी बोल्दै गर्दाखेरि अलि धेरै नै बोल्ने भइसकेका थियौँ। हामीबीच त्यस्तो कमिटमेन्ट त केही पनि थिएन, तर बोलचाल पनि जहिले हुन थालेको थियो। क्लासमा पनि हामी सँगै बस्न थालेका थियौँ। त्यसको फेरि केही समयपछि लगभग 16 दिनमा उहाँले मेसेज गर्नुभएको थियो। कस्तो खुसी लाग्यो, तर एकचोटि मेसेज निकै नराम्रो गरी लेखिएको थियो, चित्त दुख्ने गरी। त्यसपछि म अब उहाँसँग मात्र बोलेर आफ्नो आँसुको खेती गर्दिनँ भन्ने सोच आयो। अनि त्यो क्लासको केटा र म हामी सँगै बसेको र बोलेको देखेर सबैजनाले जिस्काउन थालिसकेका थिए। एक दिन फेसबुकमा एउटा पोस्ट सेयर गरेको थिएँ। त्यहाँ मेरो क्लासको साथीले त्यो क्लासको केटाको नाम लेखेर कमेन्ट गरेर मलाई जिस्काउन थाल्यो, जुन कुरा उहाँले देख्नुभएको रहेछ। त्यो कमेन्ट देखेर होला उहाँले मेसेज पठाउनु भएको थियो, हेर सानो, त्यस्तो केही हो भने प्लिज त्यो केटालाई छोडिदियो, म तिमी बिना सक्दिनँ भनेर मेसेज पठाउनु भएको थियो, जुन देखेर मलाई निकै माया लाग्यो। आखिर माया पनि त गर्दो रहेछ। सायद मैले सोचेको मान्छे नहोला, तर जे हो जो हो जस्तो भए पनि मेरै हो भन्ने भयो। मलाई लाग्यो साँच्चै माया गर्छ भनेर। म क्लासको त्यो केटासँग फेरि बोल्न छोडिदिएँ। फेरि सबै राम्रो हुन थाल्यो हामी बिच, तर फेरि उहाँको भेट्नुभन्दा भेट्न नमान्ने अनि कल गर्छु भन्दा बोल्न नमान्ने ती दिनचर्याहरू सुरु हुन थाल्यो। मैले उहाँको फोटो अरू कसैको आइडीमा देखेको, उहाँले बहिनी भनेर पठाएको फोटो अरू मान्छे नै भएको, अनि उहाँको आवाज भनेर अरू कसैको गीत उहाँले मलाई फरवर्ड गरेको, यो सब थाहा पाएर खलो लागिरहेको थियो। उहाँबाट मुभ अन हुनलाई अथवा यो टेन्सनबाट दूर हुनलाई मैले अरू केटाहरूसँग बोल्न लागेँ, जिस्किन लागेँ। तर त्यो थाहा पाएपछि जहिले पनि मलाई सानो त्यो केटालाई छोडिदेऊ, नबोल, तर मलाई नछोडाइ भन्नुहुन्थ्यो। अनि मलाई पनि मूर्ख त्यस्तै माया जागेर आउँथ्यो। यत्तिकै फेरि हामी बिच सबै कुरा नर्मल भएको जस्तो लाग्न थाल्यो। माया अन्धो हुन्छ भनेको सायद त्यही होला। यहाँ माया मात्र होइन, म आफै पनि अन्धो भइरहेको रहेछु। यसरी पनि आफूलाई राम्रै लाग्थ्यो, कम्ती उहाँसँग बोल्न पाउँछु, उहाँसँग मेसेज गर्न पाउँछु भनेर। नदेखेको छ, न आवाज सुनेको छ, कस्तो होला थाहा छैन, तर पनि अन्धो जस्तो माया गरिरहेको थिएँ। फेरि उहाँको त्यही बानी सुरु भयो, एक दिन बोल्ने अनि 15-16 दिन हराइदिने। मलाई निकै गाह्रो परिरहेको थियो त्यो कुराले। अनि एक दिन माघको बेला फेरि हराउनु भयो र 14 दिनपछि मलाई मेसेज गर्नुभयो, सानो म कामले बाहिर गएको थिएँ, मेरो भिसा लाग्यो नि, मैले त्यहाँ एउटा चिनेको बहिनीसँगै डिपेन्डेन्टमा अप्लाई गरेको थिएँ, मिल्यो नि, म फागुन 25 गते उठ्दैछु, त्यसैले टाइम दिन पाएको थिइनँ तिमीलाई, म यो इन्ड मोमेन्टमा तिमीलाई सुनाउँदैछु, माफ गरिदियो है सानो। यति थाहा पाएपछि मैले सबै कुरा बिर्सेँ, सबैलाई बिर्सेँ। उहाँ टाढा जान लागेको कुराले मलाई झन् गाह्रो बनायो। नजानु न भन्न पनि सक्दैन थिएँ। फेरि केटीसँग डिपेन्डेन्टमा जान लागेको भन्नुभयो। त्यो कुराले त मन पोल्यो पोल्यो, तर त्योभन्दा बढी मन उहाँको स्वास्थ्य स्थितिले पोल्यो। बिरामी भइराख्नुहुन्थ्यो घरमा पनि, कहिले आफ्नो हातले पानी पनि खानुहुन्थेन। त्यस्तो मान्छे विदेश गएर कसरी बस्नुहुन्छ होला भन्ने लाग्यो। त्यही कुराहरू दिमागमा खेलिरह्यो। मलाई यसरी उहाँले छोडेर जाने कुरामा पनि उहाँकै चिन्ता लिइरहेँ मैले। उहाँले त्यो भनेको 5 दिनसम्म हाम्रो राम्रै कुराकानी भयो। त्यसपछि उहाँ फेरि हराइदिनु भयो। म थाकिसकेको थिएँ, जहिलेको जस्तो यस्तो लुकामारीले गरेर। अब म बोलाउँदैन, जेसुकै होस् जहाँसुकै जानुहोस् भन्ने भयो मलाई। त्यसपछि आफूलाई सम्हाल्न खोजेँ। मैले हाँसो छोडिसकेको थिएँ, मलाई हाँस्न आउँदैन थियो। कलिले उमेरमा एन्जाइटीको शिकार भइसकेको थिएँ। कति धेरै कुराहरू मनमा खेल्थ्यो, दिमागमा आफैमा केही कमी होला जस्तो लागिरहन्थ्यो। अनि आफूलाई त्यो टेन्सन कम होस् भनेर ब्लेडले आफ्नो छाला काट्न सुरु गरेको थिएँ।
म एक्लै बस्न रुचाउन थालिसकेको थिएँ। मैले नहाँसेको कैयौँ दिन भइसकेको थियो। त्यतिखेर मेरो एउटा साथीले खुब साथ दियो। म त्यो कहिले पनि बिर्सिन नसक्ने भएको थिएँ। उसले अनेक गर्थे मलाई हँसाउनको लागि, हौसला दिनको लागि, पहिला जस्तो बनाउनको लागि, तर म सक्दैन थिएँ। फागुन 18 गते उसको मामाको छोराको व्रतबन्ध हुने भयो अनि उसले तेरो नि मन बोलिन्छ हिँड्न मसँग भनेर भन्न लागिन्। म पनि ठिक छ भनेर 17 गते नै व्रतबन्धको लागि भनेर उसको मामा घरतिर गएँ। हरियो कुर्ता लगाएर अनि हल्का गाजल र टिका लगाएर म त्यहाँ पुगेको थिएँ। त्यहाँ त्यो साथीको मामाको सालुसँग भेट भयो। त्यहाँ बस्दै जाने क्रममा उहाँले मलाई मन पराउन थाल्नुभएछ। उहाँ पनि राम्रै हुनुहुन्थ्यो। मभन्दा 4 वर्ष ठुलो, गोरो। म चाहिँ काली काली खाले थिएँ, चिटिक्क परेको। आफ्नो बयान आफै गरेर छु है म। मलाई पनि उहाँ मन परेको थियो। त्यहाँ मेरो साथी र उसको मामाको छोरा हाम्रो कुरा मिलाउनतिर लागे अनि मलाई पनि त्यहाँबाट बा मुभन पो भइहाल्छु कि भन्ने कुराले अलिकति हौसला जागेर आयो। त्यसपछि खै ख्याल ख्यालमा हो कि साँच्चै हो, हाम्रो लभ पर्यो। तर मन मस्तिष्कले भने त्यही मान्छे प्यारो छ भनेर भनिरहन्थ्यो। कस्तो अर्कै किसिमको आकर्षण थियो त्यो मान्छेमा। मलाई अहिले भएको सम्बन्धमा ऊ चाहिएर होइन, कसैलाई बोलाउनको लागि उसको आवश्यकता परेको जस्तो लाग्यो। वर्तमान सकाएर हामी घर फर्के पनि 25 गते उहाँको फ्लाइट भन्ने कुराले मन भारी थियो। हामी बीच बोलचाल थिएन। कसैले मलाई झुटो मायाको आश्वासन दिलाएका थिए, आशा देखाएका थिए अनि आफू भने सुटुक्क जाँदै थिए मलाई रुवाएर। 23 गते बिहानमा उठ्न साथ मेसेज आएको थियो, सानो I am really sorry, म जो केटीसँग अप्लाई गरेको थिएँ मलाई त्यही केटी मन पर्न थाल्यो। तिमीले पनि त अरू कोही भेटेको रहेछौ, खुसी बस है, मेरो पर्सिको फ्लाइट छ, राम्ररी बस्नु। यति मात्र लेखिएको थियो मेसेजमा। मैले केही बोल्नै सकिनँ। तसर्थ मैले केही पनि रिप्लाई दिइनँ, मेसेज हेरेर छोडिदिएँ। न त मैले ऊबाट माया पाएँ, न त पछि जसलाई मैले मायाको आशा देखाएको थिएँ उसलाई माया गर्न नै सकेँ। त्यसपछि मैले नयाँ साथीलाई ढाँट्नु हुँदैन भनेर क्लियर कुरा गरिदिएँ। मलाई माफ गरिदिनुहोस् है, मेरो लभ परेको थियो पहिले नै, म सक्दिनँ उहाँबाट मुभ अन हुनलाई, तपाईँसँग मैले मुभ अन हुन सक्छु कि भनेर केही सम्बन्ध बढाउने सोच बनाएँ, तर सकिनँ। उहाँले सजिलै त्यो कुरा मान्नुभयो र बाटो अलग हुनुभयो। तर मलाई अचम्म लागेको अहिलेसम्म पनि म उहाँबाट मुभ अन हुन सकेको छैन। आजको दिनसम्म पनि ऊ को होला भनेर अड्कल काटिरहन्छु। थाहा पाउन सकेको छैन ऊ साँच्चीकै विदेश पुगेको हो कि कहाँ छ, उसको नाम के थियो, असली आइडेन्टिटी के थियो, त्यो पनि थाहा पाउन सकिनँ। ऊ केटा हो वा केटी हो पनि थाहा छैन। नत्र किन बोल्दैन, नत्र किन आफ्नो फोटो पठाउँदैन। मेरो लभ पर्यो अथवा म कोसँग क्लासमा बसेको छु उसलाई कसरी थाहा हुन्छ? कि मसँगै पढ्ने कोही साथी हो वा खै कस्तो के हो, यो प्रेम हो कि अनलाइन स्क्याम हो, मैले बुझ्न सकिनँ। तर जो थियो मलाई गहिरो चोट दिएर गयो। वर्षौँसम्म मेरो भावनामाथि खेलिरह्यो। मैले आजको दिनसम्म पनि उसलाई बिर्सन सकेको छैन। को थियो ऊ थाहा पाउन सकिरहेकै थिइनँ। को हुनसक्छ जसले मेरो हरेक कुरा निहालिरह्यो, मलाई मायामा अट्याचमेन्ट दिलायो अनि मायामा पागल बनायो। को होला त्यो मान्छे जसले मलाई अनलाइन प्र्याङ्क गर्यो तर मेरो जिन्दगी नै एउटा मजाक बनाएर गइदियो। त्यसैले भनेको रहेछ, माया र मजाक हर कोहीसँग गरिँदैन।
यहाँहरूलाई के लाग्छ, यो कथामा यो कथाको पात्रलाई त्यसरी सम्बन्धमा झुलाएर राख्ने को हुन सक्छ? कृपया आफ्नो अड्कल कमेन्टमा लेख्नुहोला अनि कथाकी पात्रलाई के सुझाव दिन चाहनुहुन्छ त्यो पनि लेख्नुहोला। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यो दिनजेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।